सो नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सो हामी यात्रामै छौँ, लोड गरेर चाहिँ हिँडिसकेको छौँ। आज मात्रै हामी काठमाडौँबाट आइपुगेका थियौँ, आजै लोड गरेर चाहिँ हिँडिसकेको छौँ। सो यतिखेर भन्नुपर्दा चाहिँ हामी ठ्याक्कै भुटा नजिकै आइपुगिसकेका छौँ, तर एउटा ल है त साथीहरू, हामी यो समय भुटादेखि अगाडि लागिसकेका छौँ। आज चाहिँ हाम्रो एकदम तनाव भएको छ, किनभने हाम्रो टायर, कङ्गारू टायर चाहिँ पड्किसकेको अवस्था छ होइन। सो बाटोघाटो अब आजको अवस्था के कस्तो छ सो हामीले बताउने छौँ। हिजो मात्र हामी मुगलिनको बाटो क्रस भएर चाहिँ आइएको थियो। आज बिहान खाली गरेर पनि लोड गरिसक्यो। हिजो मुगलिनको बाटोमा हामी लगभग 3 घन्टा होइन, 3 घन्टा चाहिँ हामी जाममा परिएको थियो। सो अनि 3 घन्टा जाममा परेर चाहिँ हामी निक्लिसकेपछि पुनः साँझ पनि फेरि सुक्खा पहिरो खस्यो भन्ने कुरो आइसकेपछि रुङखोलामा गाडीहरू चाहिँ रोकेर राखिएको थियो। सो आजको अपडेट अब के हुन्छ जाँदै गरौँ। सो म बताउने नै छु, सबैजनाले चाहिँ भिडियोलाई स्किप नगरिकन हेर्नुहोला भन्न चाहन्छु। सो यात्रा हाम्रो आजको पनि काठमाडौँ नै छ, हाम्रो प्रायोजन निरन्तर काठमाडौँकै। मेरो टाउको माथि, मेरो टाउको माथि भनेको मेरो टाउको माथि ल्याउ न, तल तल गर। देखिन्छ मिटरहरू अगाडि ऐना छैन सबै। अझ पछाडि जान अब। बिस्तारै पछाडि साइडमा बस। कताबाट जाने हो? गर्मी छ, गर्मी। ल, यो समय हामी बर्दघाटमा है त। टायर चेन्ज गर्नु पर्यो। सो टायर चेन्ज गरिसकेपछि हामी फेरि लाग्छौँ। भाइले आयुष्मान पनि खोल्दैछन्। कहाँ हो मर्दे, दिक्कत हो त कहाँ? भइसक्यो के त? ए पानी लिएर आयो। पट्टो लाउनु चाहिँ गर्नुपर्छ है। वेदर चाहिँ मौसम एकदम राम्रो छ आजको। अब बर्खा मौसम। ओ खेला गयो अरे भाइ साहब। सो मैले पनि अब आफ्नो काम चाहिँ गर्नुपर्छ है। उल्टो बनाऊ। यो हामीले केले टाइट गरेको हो? हातले हो र? उतापट्टिको होइन, त्यहाँ दाउन्नेमा हातले गरेको होइन? यो मिसिनले खोल्नै सकेन अरे के। कस्तो दामी मौसम देखेको हो। देवीलाई भयो होला क्या भाइ, हावै छैन क्या, मलाई थाहा थियो यसमा। यो कतिको हो? 200को ट्याङ्की हो? 200को ट्याङ्कीमा आधा छैन, 100 हावाले कहाँ प्रेसर पुऱ्याउँछ?
100 छ र 160 हावा छ।
कहाँ छ हावा? अर्को गर त, अर्को एउटा। हावा पुगेको छैन क्या?
भनिरहेको छु सुन्दैन। सो यो लग्जरीमा चाहिँ म चिसो हावा त भनेको छु, हावा छैन हावा छैन, अनि 100 पोइन्ट हावामा खोलिदिरहेको छ। हो हावा मध्ये मारिदिइहाल्छ।
फोहोर हाल्ने कि फोहोर हाल्ने? अलिक फोहोर हाल्नु र।
ल है त, आन आन खोल्दै खोल्दै अब नि खोलेन भने अब बल्ल खोल्यो। गाडी पनि एकदम फोहोर भएको छ, समय मिलेको छैन। अब धुँदाखेरि पानी परेर फेरि फोहोर गराइन्छ है। यो टायर पनि यस्तो छ, कङ्गारुमा टायर पड्किन ओ कङ्गारुमा टायर पड्किन। ओहो मारल जा बनाएछ बाबु राजा। झार्दै त बाबु, झार्दै त फ्याट फ्याट ट्याक्क देखाउनु पऱ्यो नि, चल पल बल्ल पो यसो टायर बनाउन पनि आउँछन्। अनि ल भाइले यसो सहयोग पनि गर्दो रहेछ भनेर। ल ल ल ओ टायर पड्क्यो हेर न कसरी पड्क्यो, मारिदिइहाल्छ।
जानु।
त्यो ट्याक्क मिलाऊ, म ऊ झारिदिन्छु है। है भन, मैले ट्याक्क गरिदिन्छु। बस ब्रेक लाउनु पर्दैन है, कला देखाइदेऊ न, कला ब्रेक लाग्दैन कि त्यसमा, त्यही पनि हेर्छु है त। सब ब्रेक नलागेको हुन्छ होइन, त्यस्तै छ, गरी मौसम छ। त्यो पड्किन लागेको टायर थियो, सो अब छाट्यो भन्नु पर्यो अब के हाल्नु त, यस्तै छ। भयो ल ल गुड मेरो भाइ, गुड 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 गुड। ब्रेक लाग्थ्यो, सबै लाग्थ्यो। ल ल काम फिनिस है। भाइको काम चाहिँ यता आएको छ। भयो। यो मैले नयाँ टोचन ल्याएको कहाँ ल्याएर राखेको छौ फेरि? त्यो यसो फुर्सद हुँदा हाल्ने हो के?
त्यो हाल्ने होला भने।
कहाँ चुटेर मात्रै हाल्ने हो र? यस्तो चुट्नु लागिसक्यो, चुट्यो भने त बिजोग हुन्छ फेरि। रातिको समयमा चुट्यो भने त्यो त अघि मैले ल्याएर राखेको नि त, त्यो अब यस्तो भएछ, त्यसलाई फेरि बाटोमा चुट्यो भने झ्याउँछ भनेर। लगाइदियो लगाइदियो, ठिक छ। यताको पनि होला नि, भित्रको पनि होला नि लाउनु।
उतापट्टि।
हुन्छ, यताको पनि बाहिरकैमा हो। ए ल ल ल, ठिक छ। सो साथीहरू अब चाहिँ हामी टायर फिट भइसकेको छ। अब यसो अलिकति हात सुगर गरेर चाहिँ हामी हिँड्छौँ होइन। एउटा पानी पनि गर्नु पऱ्यो त। के को बिल बनाउनु भयो हामीले?
ए गाडी बनाएको त्यो।
कि हाम्रो टायरवालाको?
होइन, अर्को।
कि हाम्रो एउटा टायर फिट गरेको?
होइन त।
हाम्रो कति हो नि?
तपाईँको 100 रुपियाँ।
होइन, यसो डिस्काउन्ट नगर्ने, डिस्काउन्ट नगर्ने,
यसमा के डिस्काउन्ट गर्नु मिल्छ र?
डिस्काउन्ट गर न बाबु। त्यो एउटा ऊ खाली बोतल लिएर आऊ, अहिले हात सात धुन हुन्छ। सो फाइनली अब उता के हाम्रै छ त खाली बोतलै, अनि उता तलको बोतल ल्याऊ।
हजुर।
भाइ एकछिन बिजी।
पङ्चरको 200 हालिदिनु, नट फुल फिट 100 रुपियाँ, अनि पेच हालिदिनु।
माथिको कति हो नट र तल
नट र नटको चाहिँ 100 रुपियाँ हो।
हाम्रै त
पङ्चरको 200 हालिदिनु अनि पेच हालिदिनु 4 नम्बरको 400।
साबुन पनि रहेछ, युज हामी होइन। बरघाटबाट यसको नास्ता किनिन्छ होइन, हाम्रो प्याकिङवाला नास्ता। त्यसपछि रफ्तार, रफ्तार त के हो नि, अब हिँडिन्छ सरासर घाम छ। ल तिमीलाई म एउटा यहाँ हामीले किन पानी राखिन्छ थाहा छ? किन राखिन्छ थाहा छ? यो यसरी नै गाडीहरू कहिले कसो बनाउँदाखेरि हात मैलो हुन्छ र कुनै ठाउँमा पानी नभएको ठाउँमा अब खुल्ला दिशामुक्त क्षेत्र भन्छन् होइन, त्यस्तो ठाउँमा परिहाल्यो भने पनि सहज हुन्छ है धेरै कामको लागि। यो चाहिन्छ तिमीलाई बाइक है। छोटो मिठो भ्लग आएको छ साथीहरू, सबैजनाले चाहिँ हेर्नु होला के कस्तो लाग्छ होइन, कमेन्ट पनि गर्नु होला। अब भिडियो मैले कन्टिन्यू ल्याउने छु। हाम्रो भाइ राजालाई पनि मैले सर र देखाउने छु। ल बाबु अब मिलाएर गरिदिनु पर्छ, तैँले 50 रुपियाँमा गर्नु त होला नि होइन। ल बाई बाई। सो ल है त हामी त्यहाँबाट चाहिँ हिँडिसकेका छौँ। त्यहाँबाट 100 रुपियाँ निकाल न, त्यहाँबाट लिएर आऊ होला नि। 50-50को ननिकाल, 100को नोट छ क्या त्यहाँ। नास्ताको लागि चाहिँ है गाडी यता साइड लाउँछु म, किनभने रोडमै हुन्छ होइन। ए म त 20 रुपियाँ लिएर आउनु, 20 रुपियाँ पनि चाहियो नि सस्पेन्ड किलर। सो हाम्रो भाइ चाहिँ अब नास्ता लिन जान्छ नि यहाँ। हाम्रो बरघाटको चाहिँ त्यही हो अन्डा अनि पकौडी होइन, त्यही खाइन्छ। त्यहाँबाट दाउन्ने उकालो चढ्दा चढ्दै सो खाइन्छ। सो यो चाहिँ छोटो मिठो भ्लग छ, कस्तो छ हेरिदिनु होला, माया गरिदिनु होला। नेक्स्ट भिडियो चाहिँ अझ योभन्दा राम्रो ल्याउने छु। सो सबैजनाले चाहिँ माया गरिदिनु होला, सब्सक्राइब नगर्नु भएकोले चाहिँ सब्सक्राइब गरिदिनु होला है त साथीहरू। सो धन्यवाद।